स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल एडभान्स फार्मिङ टेक्नोलोजीमा। तपाईहरूलाई आज म ड्रागन फलको खेती प्रविधिबारे जानकारी दिँदैछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। ड्रागन फल खेती प्रविधि। माटो। ड्रागन फलका लागि प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएको बलौटे दोमट तथा चिम्टाइलो दोमट माटो उपयुक्त मानिन्छ। यसको खेतीका लागि 5.3 देखि 6.7 माटोको पिएच उपयुक्त मानिन्छ। हावापानी। ड्रागन फल उष्ण प्रदेशीय हावापानीमा हुर्कने बिरुवा हो। पूर्ण रूपमा सूर्यको प्रकाश पर्ने समुद्री सतहदेखि 100 देखि 800 मिटर उचाइमा लगाउन सकिन्छ। जमिनको तयारी तथा बिरुवा रोप्ने तरिका। बिरुवा लगाउने जमिनलाई राम्रोसँग खनजोत गरी बुरबुराउँदो बनाउने र लाइनदेखि लाइनको दूरी 2.5 मिटर र बोटदेखि बोटको दूरी 2 मिटर हुने गरी रेखाङ्कन गर्ने। यसरी रेखाङ्कन गरिएको जमिनमा बिरुवा लगाउँदा 1 हेक्टर क्षेत्रफलमा 8000 बिरुवा र 2000 पोल लाग्दछ। ड्रागन फलको बोटलाई सहारा अर्थात् पोलको आवश्यकता पर्दछ। उक्त पोल हामीले सिमेन्ट र रड वा काठको बनाउन सक्छौँ। उक्त पोललाई 50 सेन्टिमिटर गाडेर दह्रो बनाउनु पर्दछ र प्रत्येक पोलको वरिपरि 30 सेन्टिमिटरको फरकमा 4वटा बिउ वा बेर्ना रोप्न सकिन्छ। यदि बिरुवा रोप्ने हो भने बिरुवा रोप्दा हल्का पोलतिर ढल्काएर रोप्नुपर्छ। बिरुवा रोपिसकेपछि हल्का सिँचाइ गरी छापो दिनुपर्दछ। मलखाद। बिरुवा रोप्ने प्रत्येक खाडलमा 7 देखि 10 केजी कम्पोस्ट मल, 100 देखि 200 ग्राम बोकासी मल, 30 ग्राम डिएपी, 25 ग्राम एमओपी र 25 ग्राम क्लोरोपाइरिफसको धुलो राम्रोसँग मिसाई बिरुवा रोप्नुपर्दछ। सिँचाइ। जमिनको अवस्था हेरी यसलाई सिँचाइ दिनुपर्ने हुन्छ। यसको जरा धेरै तलसम्म नजाने भएकाले चिस्यानको अवस्था हेरी सिँचाइ गर्नुपर्छ। फेरि पानी जम्ने गरी भने सिँचाइ गर्नु हुँदैन। उत्पादन। पहिलो वर्ष प्रति पोल 8 देखि 10वटा फल लाग्छ। प्रति रोपनी 250 देखि 300 केजीसम्म उत्पादन दिन्छ। बिरुवा लगाएको 1 देखि 2 वर्षदेखि 10 देखि 15 वर्षसम्म उत्पादन लिन सकिन्छ। आज तपाईहरूलाई ड्रागन फलको खेती प्रविधिबारे जानकारी दिएँ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? सल्लाह, सुझाव, प्रतिक्रिया तलको कमेन्ट बक्समा दिनुहोला। अब तपाईहरूको सल्लाह अनुसार अरू कृषि सम्बन्धी भिडियोहरू बनाउँदै जानेछु। कृषि सम्बन्धी थप भिडियोका लागि हाम्रो युट्युब च्यानल एडभान्स फार्मिङ टेक्नोलोजीलाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई पनि बजाउनुहोला। धन्यवाद।